हाई एभ्रिवान, आज चाहिँ म तपाईँहरूमा मैले जानेको र मैले बुझेको र मैले यो क्रममा कस्तो अनुभवहरू पाएँ भन्ने कुराहरू चाहिँ सेयर गर्नु गइरहेको छु। लाइक नन भेज, भेजिटेरियन अनि भेगन क्या। मैले तिनटै लाइफलाई मजाले जिएको छु है। अनि एट the इन्डमा म भेगन भएँ। अनि मेरो सराउन्ड, मेरो सर्कल चाहिँ कस्तो छ भने लाइक किराँत कल्चरदेखि नै म बिलङ गर्छु। त्यहाँ चाहिँ धेरै अल्कोहल कन्ज्युम गर्ने, बनाउने, खाने, लाइक मिटहरू पनि बनाउने, खाने, मार्ने त्यस्तै सराउन्ड छ मेरो। म त्यही सराउन्डमा हुर्केँ, म त्यही सराउन्डमा बढेँ, किनभने हाम्रो पुर्खाहरूले त्यो कुराहरू सिकाउनु भयो र अहिलेसम्म पनि त्यही नै गइरहेको छ किराँत कल्चरमा धेरै जसोले। कोही कोही मान्छेहरू धर्म लिएर केही कुराहरू सिकेर त्यो कुराहरूलाई छोड्नुभयो। अनि सेकेन्डमा भेजिटेरियनहरू चाहिँ कस्तो हुन्छ भने त्यो सागसब्जीहरू खाने, मिट नखाने, दुधहरू खाने, महहरू खाने त्यस्तोहरू हुन्छ। नन भेजिटेरियनमा चाहिँ मासु मांस सब सब खाने पर्यो। अनि भेगनमा चाहिँ अलवेज खाने भनेको त्यो हो। भेगनमा चाहिँ फलफुलहरू, नेचुरल सोर्सहरू मात्रै खाइन्छ क्या। यो तिनटै लाइफलाई मैले जिएँ आफ्नो वेबाट है। फर्स्ट अफ अल म नन भेजिटेरियन हुँदा चाहिँ कस्तो हुन्थ्यो भने लाइक मलाई त्यो सेन्टहरूले मलाई टाउको दुख्ने, लाइक मलाई मन नपर्ने पहिलादेखि नै। तर पनि खायो भने पनि नाइटको टाइममा खान्थेँ कि त हुन्छ नि बिहान चाहिँ म खानु सक्दिनँ थिएँ, मलाई एकदम टाउको दुख्थ्यो, भमिट आउँथ्यो, तर पनि म थोरै थोरै खान्थेँ। अनि त्यो खाने क्रममा चाहिँ मैले कस्तो फिल गरेँ भने नि एग्रेसिभ क्या, एकदम एग्रेसिभ हुने क्या म है, एकदम एग्रेसिभ हुने। लाइक कसैले केही भन्नु भने चित्त दुख्ने, कसैले केही भन्नु भने म फाइट गर्न गइहाल्ने, लाइक फाइटै हुन्थ्यो मेरो, कतिसँग फाइटै भयो पहिला। अनि मैले त्यो कुरालाई क्विट गरेँ। अनि बिचमा त्यस्तै मम्मीलाई लागेको थियो, म कमजोर भएँ मासु मांस नखाएर। अनि मम्मीले सम्झाउनु भयो, मैले खाएँ 3 4 5 6 वर्षै खाएँ। अनि मलाई ठिक लागेन, मैले धेरै पढेँ पनि, रिसर्च गरेँ, आफूलाई पनि रिसर्च गरेँ, अनि एनिमलहरूलाई पनि रिसर्च गरेँ, हेरेँ, एनालाइसिस गरेँ है, धेरै कुराहरू अनुसन्धान गरेँ, विचार गरेँ। अनि यो त ठिक होइन, कसैलाई म स्वस्थ हुँ, म राम्रो हुँ भनेर म कसैलाई दुःख दिन सक्दिनँ, त्यो फिजिकल्ली एन्ड त्यो डाइरेक्ट इन्डाइरेक्ट म सक्दिनँ भनेर मैले त्यो कुरा छोडेँ। अनि यो कुरामा चाहिँ मम्मीसँग कस्तो कुरा भयो भने मेरो, मैले गर्दाखेरि तिमीले खाएको थियौ यताउति, मैले गर्दा नै तिमीलाई लाइक मैले मिट खाँदाखेरि मेरो हेल्थमा इस्यु आएको थियो, त्यही भएर मम्मीले मलाई सम्झाउनु भयो। मैले मम्मीलाई सम्झाएँ कि होइन, तपाईँले मेरो लागि राम्रैको लागि भन्नुभएको थियो, तर मलाई त्यो कुराले राम्रो भएन, तपाईँ त्यसको बारेमा चिन्ता नलिनु होला, यो कुरालाई छोडिदिनु, भुल्नु, मैले त्यो कुरालाई पनि भुलिसकेँ भनेर मम्मीलाई मैले धेरै मजाले सम्झाएँ। उहाँ अहिले धेरै खुसी हुनुहुन्छ, किनभने जहिले त्यो कुराले मम्मीलाई नराम्रो फिल हुँदो रहेछ क्या। मैले उहाँको कुराहरू सुन्दाखेरि बुझ्दाखेरि थाहा पाएँ। अनि म भेजिटेरियन भएँ है, अनि भेजिटेरियन भएँ, म फलफुलहरू दुध दहीहरू खाइरहेको थिएँ होइन, दुध दही घिउ सब खाइरहेको थिएँ। अनि बिचमा के भयो भने म जहाँबाट दुध खाइरहेको थिएँ, अब हामी चाहिँ गाउँठाउँमै छौँ त, अनि गाउँठाउँमै म दुध खाइरहेको थिएँ। अनि दुध लिनु जाँदाखेरि त्यो गाईले सायद हप्ता दिन या 15 दिनमा बच्चा जन्माउनु लागेको रहेछ। म सक भएँ क्या, म के गर्दैछु यो, म के गर्दैछु भनेर मैले सोधेँ पनि, तपाईँहरूले किन यसरी दुध दिनुभएको, उसको बच्चा अब जन्मिनु लागिरहेछ भने केही हुँदैन, हुन्छ, दुध दिइरहेछ त्यही भएर दिएको भन्नुभयो। त्यसको सेकेन्डमै मैले त्यो दुध, त्यो पहिलाको बच्चा पनि भर्खर भर्खर त्यो दुध उनीहरूको बटुकोमा मागेर त्यहाँ खनाएर त्यो बच्चालाई खुवाएर आएर नेक्स्ट डेदेखि मैले त्यो दुध खाइनँ। अनि एकछिन बसेँ, एनालाइसिस गरेँ, सोसियल मिडियातिर हेरेँ, रिसर्च गरेँ, पढेँ, कस्तो के के भइरहेछ यताउति रिसर्च गरेँ। अनि भेगन भन्ने लाइफ पनि एक्जिस्ट गर्दो रहेछ, त्यस्तो लाइफ पनि हामी जिउन सक्दो रहेछौँ, इभन म जिउनु सक्दो रहेछु भनेर म त्यो ठाउँमा आएँ। When I am vegan. तर म यसको बारेमा चाहिँ के भन्न चाहन्छु नि, कोही कम्प्लिट भेगन हुन सक्दैन क्या।
अब हामी कहीँ केहीमा गयौँ भने, लाइक म बाहिरको त्यति खाना खायो भने रिसर्च गर्छु, सोध्छु के कस्तो छ भने त्यहाँ पुरै टाइमै लाग्छ क्या। अनि हामी कहीँ पाहुना गयौँ भने पनि क्या, अब एक दुई दिन गयौँ लागि भने पनि पाहुनाले पनि केही घिउहरू केही के हालेर दिइराखेको हुन्छ क्या। तर पनि आफूले सक्दो, आफूले रिसर्च गरेर आफूले चाहिँदो चाहिँ मैले त्यो कुराहरूलाई अभोइड गरिरहेको छु क्या। खानुदेखि लिएर लाउनु, हिँड्नुदेखि लिएर सब कुरामा मैले नेचुरल कुराहरू नै कन्ज्युम गरिरहेको छु, लगाइरहेको छु क्या। त्यही हो। अनि ओभरअल मैले तिनटै फेजहरू जिएँ क्या। लाइक मासु खाएको फेज पनि जिएँ, दुध दही खाएको फेज पनि जिएँ, लास्टको यो फेज छ नेचुरल सोर्सहरू मात्रै खाने, नेचुरल सोर्सहरूमा मात्रै टाइम स्पेन्ड गर्ने, यसमा मात्रै जिउने भन्ने यो एकदम हार्ड छ क्या। लाइक खानुमा जसको कन्ट्रोल छैन त्यो मान्छेले त सक्नै सक्दैन यो कुरालाई जिउनु, यो कुरालाई सर्भाइभ गर्नु। सो तपाईँहरूलाई कस्तो लाग्छ, तपाईँहरूले कुन कुन लाइफहरूलाई जिउनुभयो कमेन्ट मार्फत भन्न सक्नुहुन्छ। बट एट the इन्डमा म के भन्न चाहन्छु भने कसैलाई दुःख दिनु, लाइक फिजिकल्ली, इमोसनली, मेन्टली, चाहे डाइरेक्ट इन्डाइरेक्ट, त्यो कुनैबाट पनि सही होइन क्या। हो, म मान्छु हाम्रो त्यो पहिला जिउने क्रममा धेरै कुराहरू थिएन, खाने लाइक लाउने धेरै थिएन, उनीहरूसँग अप्सन थिएन क्या। त्यही भएर उनीहरूले एनिमलहरूलाई मारेर खाने, उनीहरूको लुगा लगाउने क्या, त्यो अप्सन थिएन। तर अहिले त हामीसँग अप्सन छ क्या, हामी राम्रो कुराहरू लगाउन सक्छौँ, प्लान्ट बेस्ड कुराहरू खान सक्छौँ, प्लान्ट बेस्ड कुराहरू प्रयोग गर्न सक्छौँ क्या। त्यो तपाईँको चोइस हो क्या। तर म यति भन्न चाहन्छु, this is so peacefully life क्या। यसले मेरो लाइफलाई हेर्ने पर्सपेक्टिभ, मेरो थिङ्किङ, मेरो त्यो एउटा हुन्छ नि, म कुन नजरले म जिउन सक्छु भन्ने कुराहरू चाहिँ चेन्ज भएको छ। त्यही भएर म सबलाई भन्न चाहन्छु, सधैँ आफ्नो लागि राम्रो गरौँ, सबको लागि राम्रो गरौँ। जीवन धेरै राम्रो छ क्या, धेरै राम्रो छ, राम्रो तरिका पनि जिउन सकिन्छ भन्ने चाहिँ मेरो पर्सपेक्टिभ हो। त्यही हो, कस्तो लाग्छ कमेन्ट मार्फत भन्नु होला। Love you.